जुन चाहिँ लोकबहादुर र दुर्गामायाको सुपुत्रको शुभ विवाहको आज जुन चाहिँ सन्जे जगाउने भनेर भन्छ र आज उहाँहरूको 11 बजीको मात्रै लगन कसायत हुनाले गर्दा र आज सम्पूर्ण हाम्रा गाउँवासी लगायत हाम्रो टाढा टाढाबाट आउनुभएको पाहुनाज्यूहरू र हाम्रा अतिथि पाहुनाहरू सम्पूर्णलाई लगनसम्म चाहिँ बसिदिनु भन्ने मेरो अनुरोध छ। र उहाँहरूको लगन सिद्धिएपछि हामीहरू सबै आफ्नो आफ्नो अवस्था अनुसारको विश्राम गर्छौँ। र हाम्रो युवा युवतीहरू चाहिँ आज सारा रातभरि यहाँ नाचेर, डान्स गरेर, चेप्रुङ, माला, माङलाङ, केलाङ, भनौँ विभिन्न प्रकारको आफूले जानेको नाच देखाउने र आफूले जानेको गीत गाउने र आज तपाईँहरूको शुभ अवसर र तपाईँहरू यसरी नाच्दा गाउँदाखेरि कुनै हाइकाजा नगरिकन, झगडा नगरिकन मिलेर तपाईँहरूले नाचगान देखाउनुहोस्। र तपाईँहरूले यसरी नाचगान देखाउँदाखेरि तपाईँहरूको पनि शिर उठ्छ र तपाईँहरूको पनि उमङ्ग जाग्छ। र यसरी नै तपाईँहरूले आज सारा राति चाहिँ तपाईँहरूले छर्लङ्गै उज्यालो अनुरोध छ। र साथै अहिले यहाँ बेलुकाको हाम्रो भोजन चलिरहेको छ। कसै कुनै हाम्रो गाउँवासी लगायत विभिन्न ठाउँबाट आएको पाहुनाहरू तिनसुकिया, सोनितपुर नहोस् र उहाँहरूलाई पनि सबैलाई हेरेर सम्पूर्णलाई खानापिनाहरू सबै सकिएपछि चाहिँ तपाईँहरूले थन्को मन्को गरेर यहाँ रमाइलो संस्कृति तपाईँहरूले यहाँ जमाएर सबैलाई खुसी बनाएर तपाईँहरूले 12-1 बजी कि नृत्य देखाएर हुनुहुन्छ। तपाईँहरूले यहाँ 12-1 बजीसम्म चाहिँ तपाईँहरूले यहाँ पूर्ण रूपले सांस्कृतिक कार्यक्रम देखाउनु भन्ने मेरो विनम्र अनुरोध छ। हाम्रो नेपालसम्मको पाहुना अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो भनौँ न भान्से पार्टीहरूलाई मेरो अनुरोध छ र हाम्रो जति पनि खाना वितरण गर्नेहरूलाई र हाम्रो अब यहाँ खुतुकी हुनुहुन्छ, अब उहाँहरूले पाहुनाहरू कसले हेर्दै हुनुहुन्छ र कसले ख्याल